नमस्कार, विशेष गरी हाम्रो कालेबुङको सबै जनता साथसाथै पेदोङको जति पनि बसोबासो गर्नुहुने हाम्रो गोर्खे सन्तानलाई हृदयबाट हाम्रोबाट नमस्कार, साथसाथै सबैलाई धेरै माया। र विशेष गरी आज तपाईँहरूको अगाडि आउनुको एउटा मुख्य कारण चाहिँ के छ भने तपाईँले देख्नु हुँदैछ यहाँ आज हामीसँग विशेष गरी हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सेन्ट्रल स्पोक्स पर्सन श्याम गौतम पनि आज हाम्रो अगाडि आउनुभएको छ। र आज हाम्रो यहाँ दिनेश दाजु हुनुहुन्छ, म असिम देवान तपाईँले चिन्नुहुन्छ, साथसाथै हाम्रो मनोज दाजु हुनुहुन्छ। र आज विशेष गरी तपाईँहरूको अगाडि चाहिँ हामीले एउटा इम्पोर्टेन्ट कुरा लिएर आएका छौँ, जस चाहिँ आज तपाईँ र हाम्रो जग्गामा कति काम हुँदैछ, कति काम भएको छ र कति काम को कम्प्लिसन भएको छ, यो डिजास्टर फन्ड लिएर विशेष गरी तपाईँहरूको अगाडि हामी आएका छौँ। र यो कुरा हेर्नुहोस्, तपाईँहरू सबैलाई याद छ कि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ जहिले पनि तपाईँहरूलाई यादै छ, हामीले जनताको भलोको निम्ति हामी अगाडि बढ्छौँ। र आज जनतालाई जति पनि तपाईँहरूले हेर्नुहुँदैछ, यो याद हुनुपर्ने कुराहरू हो कि हाम्रो जग्गामा कतिवटा काम हुँदैछ, कतिवटा काम राम्रो भएको छैन, कतिवटा काममा करप्सनहरू हुँदैछ है, त्यस्तो कुराहरू हामी जनताले पनि बुझ्नुपर्छ। र यो कारणले गर्दाखेरि आज तपाईँहरूको अगाडि विशेष गरी हाम्रो पेदोङ ब्लकमा जति पनि डिजास्टरको कामहरू हुँदैछ, अब पेपरमा त 90% कम्प्लिट भनेर पनि भन्दैछ कतिवटा काम, र त्यसको डिटेल्सको लागि चाहिँ तपाईँहरूको अगाडि हाम्रो श्याम गौतमज्यूले यो सबै कुराहरू डिटेल्समा राख्नुहुन्छ।
विशेष सम्पूर्णमा गोर्खे अभिवादन। जुन डिजास्टरबाट आएको फन्ड एसडिआरएफ अनि NDRF, National Disaster Response Fund अनि स्टेट डिजास्टर रेस्पोन्स फन्डद्वारा विगतको दुई तिनवटा न्युजमा पनि मैले यो कुराहरू धेरै सार्वजनिक गरिसकेको छु। अनि मैले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट जहिले पनि हाम्रो पार्टीको मूल सिद्धान्त अनि विचारधारालाई अगाडि लिएर आउँदाखेरि जनताको हक, सुविधा, अधिकार, जनहित, जनसरोकारसँग जोडिएर गर्ने राजनैतिक दल हो। अनि त्यसैको फलस्वरूप आज जनताको हित अनि जनसरोकारको निम्ति आएको विकासको बुनियादी रुपियाँ पैसाहरू आज सरकारले जुन आवन्टन गरेर डिजास्टरको मार्फत पठाएको क्षतिपूर्ति, बाटो मर्मती सबै थोकको लागि पठाएको जुन बजेटहरूको आज जुन तरिकाले काम भइरहेको छ, आज म त्यसको सार्वजनिक गर्नको निम्ति जुन स्पेसल्ली WBSRDA department अन्तर्गत NDRF अनि SDRF मार्फत पेदुङ खण्डमा हिजो मात्र मैले लाभा खण्डको जानकारी दिएँ। यस्तै प्रकारले आउने दिनमा म स्वयं गोरुबथान गएर गोरुबथान खण्डको गर्नेछु अनि कालिम्पोङ वानको पनि यसरी नै गर्नेछु। अनि आज स्वयं पेदुङ खण्डमा आएर, पेदुङ बजारमा आएर आज म पेदुङको खण्डवासीहरूप्रति, पेदुङ ब्लकको सम्पूर्ण क्षेत्रवासीहरूप्रति डिजास्टरको रकम के कति तपाईँहरूको निम्ति आएको रहेछ, तब डिजास्टरको बजेट तपाईँहरूको के के बाटोघाटोहरूको निम्ति चाहिँ आज बनिएको रहेछ, आएको रहेछ भन्ने कुरामा म तपाईँहरूलाई सार्वजनिक गर्नको निम्ति आएको छु। अनि यस नाम, यो काम कुरोहरूको लिस्ट तपाईँहरूले सुनिसके पश्चात त्यहाँनिर काम भएको छ छैन, त्यहाँनिर कस्तो प्रकारले काम हुँदैछ, भ्रष्टाचार हुनु दिनु हुँदैन, त्यो तपाईँ हाम्रो सम्पत्ति हो। यो जम्मै कुराहरूलाई लिएर तपाईँले हामी समक्ष सम्पर्क राख्नुहोस्, नभएको कामहरूलाई तपाईँले गर्नु लगाउनुहोस्, किनभने अहिले नै हो यो काम अनगोइङ काम छ। दार्जिलिङमा जस्तो धेरैवटा कामहरू त कामै नगरिकन जुन चाहिँ बिल भएको छ यही डिजास्टरको कामहरू, त्यस्तै प्रकारले हामीले कालिम्पोङमा पनि खोजी तलास गरेर आउँदाखेरि, सोधी खोजी गर्दा विभागसम्म पुग्दाखेरि कालिम्पोङमा पनि डिजास्टरको फन्डबाट टेन्डर भएको रहेछ। अनि मैले हिजो पनि भने, आज पनि म पेदोङ खण्डवासीहरूप्रति एउटा म फेरि रिपिट गर्न चाहन्छु, टोटल कालिम्पोङ जिल्लाभरिमा टोटल बजेट डिजास्टरको आएको थियो 68 करोड 93 lakhs 54,222 रुपियाँ आएको थियो। त्यो मध्ये पेदुङ खण्डभित्र पनि तपाईँको पेदुङ खण्डभित्र पनि आज विभागले जुन काम अनि त्यो कामको टोटल पेदुङभित्र पनि तपाईँको 6वटा ग्राम पञ्चायत, जस्तै पेदुङ खण्डको ग्राम पञ्चायत कागे, लिङ्से, लिङ्सेखा, कास्यौँ, पेदुङ, साक्यौँ गरेर चाहिँ आज तपाईँको 6वटा ग्राम पञ्चायतमा तपाईँको बजेट आएको म आज विवरण अनि लिस्टसँग नै आज सार्वजनिक गरिदिँदैछु। म सुरुमा तपाईँहरूलाई बताउन चाहन्छु, टोटल यहाँनिर 20वटा बाटोको, 20वटा रोडको नाम छ अनि त्यसमा 20वटा रोडलाई टेन्डर गरेको छ तपाईँको 7वटा डिभिजनमा। म पेदुङ खण्डभित्र मात्रै भन्छु, 7वटा टेन्डर भएको छ, 7जना एजेन्सीले पाएको छ। तर 7जना एजेन्सीले काम पाएको छ 20वटा कन्स्ट्रक्सनको, 20वटा मेन्टेनेन्सको, 20वटा रोडको काम पाएको छ। त्यो मध्ये यहाँबाट म तपाईँहरूलाई बताउन चाहन्छु, कागे ग्राम पञ्चायत अन्तर्गत एसडिआरएफ अनि एनडिआरएफ रेस्पोन्स फन्ड मार्फत डब्लुबिएसआरडिए डिपार्टमेन्ट अन्तर्गत भएको काम, जस्तै डुका प्राइमेरी स्कुल टु ग्यारक 49 lakhs point 93, 45% काम भएको जुन फिजिकल प्रोग्रेस रिपोर्ट छ। त्यस्तै प्रकारले कागे देउराली टु पबक 65 ल्याक्सको 35% फिजिकल प्रोग्रेस छ भने त्यसरी नै कागे देउराली एगेन कागे देउराली टु लिम्बू गाउँ
दो वर्ल्ड क्लास ब्रांड्स, एक भरोसेमंद नाम। जीप, प्रीमियम ड्राइविंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स jeep and Citroen, 2.5 mile, Sevoke Road, Siliguri.
65 ल्याक्सको छ, 70%, 70% काम भइसकेको छ। अनि Ganga house to Gagan house to Badakothi 44.80 ल्याक्सको छ, 80% काम भइसकेको छ। त्यस्तै प्रकारले PMGSY road Sajesh house to ठुलो बेन्दा भया सानो बेन्दा 42.556 ल्याक्सको छ, 40% काम भइसकेको जुन चाहिँ फिजिकल प्रोग्रेसको रिपोर्ट पाएको छु। अब भनेपछि यो साइडमा काम गर्ने एजेन्सीको नाम छ भुटिया एन्ड सन्स। म आज तपाईँहरू समक्ष जनतासँग एजेन्सीको नाम पनि म सार्वजनिक गरिदिँदैछु। यदि यो काम भएको छैन भने तपाईँहरूले काम गर्नु लगाउनुहोस्, काम भएको छ भने तपाईँले कामको गुणस्तर चेक गर्नुहोस्। यदि होइन, यो बाटोहरू बनिएको छैन भने तपाईँहरूले सम्पर्क राख्नुहोस्, आवाज उठाउनुहोस्, यो जनताको पैसा हो। यस्तै प्रकारले अर्को कागे जिपी भित्र नै 6 माइल लाभा टु कागे 37.53 ल्याक्सको छ, त्यो 30% काम भइसकेको छ। सेउले फाटक टु लोवर रबेक 1 करोड 30 लाख point 99, त्यसको फिजिकल प्रोग्रेस छ 35%। अर्को छ 6 माइल एगेन टु रिसप 1 करोड 19 लाख point 80, 30% काम भएको छ। यो पनि तपाईँ एसडिआरएफ र एनडिआरएफ को नै बजेटको काम हो, जसको एजेन्सी, नेम अफ एजेन्सी छ विवश छेत्री। त्यस्तै प्रकारले तपाईँको लिङ्सेखा जिपीमा लुङचुक टु छुबा 1 करोड 54 लाख point 97 छ, जसको फिजिकल प्रोग्रेस 60% भएको छ भने अर्को छ पितामचिन टु तागाथाङ 1 करोड 14 लाख point 94 छ, जसको चाहिँ कुल दुईटा गरेर चाहिँ कुल छ टेन्डर भएको एमाउन्ट 2 करोड 69 lakhs point 92। यसको छ नेम अफ एजेन्सी छ थुप्देन भोटिया। त्यस्तै प्रकारले लिङ्सेखामै छ अर्को रबेक खोला टु लिङ्सेखा जिपी अफिस 74.74 ल्याक्सको छ, 40% काम भएको छ। त्यस्तै लिङ्से टु पिदामचिन, यो लिङ्से ग्राम पञ्चायतभित्र त्यसको छ 1 करोड 98 lakhs point 89। यसको कुल सङ्ख्यामा टेन्डर भएको छ 2 करोड 73 lakhs point 6.64। यसको काम भइसकेको छ, 85% काम भइसकेको रिपोर्ट छ भने यसको नेम अफ एजेन्सी छ अशोक छेत्री। त्यस्तै प्रकारले तपाईँको अर्को फेरि लिङ्सेखा, जहाँनिर चाहिँ छाँगे फल्स टु लुङचु 1 करोड 49 lakhs point 83, physical progress 45% complete भएको रिपोर्ट छ भने अर्को छ लाभा टु कोलबुङ छ, जसको एमाउन्ट छ 1 करोड 47 लाख point 65 छ। यसको पनि नेम अफ एजेन्सी छ थुप्देन भोटिया। टोटल एमाउन्टमा टेन्डर भएको छ भने 2 करोड 97 लाख point 49 भएको छ। त्यस्तै प्रकारले कास्यौँ जिपी फुरन टु 12 नम्बर धुरा 1 करोड 6 लाख 78,000 को भएको छ, जसको चाहिँ वर्क प्रोग्रेस देखाएको छ भने 95% प्रोग्रेस भएको रिपोर्ट देखाएको छ। यसको चाहिँ मैले जहाँसम्म मेरोमा आउँदाखेरि पब्लिकको गुनासो पनि आएको छ, यो बाटो मेन्टेनेन्स चाहिँ हुँदैछ, गरेको पनि छ, तर गुणस्तरको क्वालिटी ठिक छैन भन्ने कुरा चाहिँ यो बाटोको चाहिँ स्पेसल्ली कम्प्लेनहरू पनि सुन्नु आइरहेको छ। हामी आउँछौँ, हामी भेरिफाई गर्छौँ, राम्रो काम भएको छैन भने हामी गर्नु पनि लगाउँछौँ। त्यस्तै तरिकाले सुब्बा डाँडा टु देवन गाउँ जुन चाहिँ साक्यौँ ग्राम पञ्चायतमा छ, त्यो 85% कम्प्लिट भएको रिपोर्ट छ। त्यस्तै प्रकारले डुके गोलाई टु कटरे 77.91 छ, 85% कम्प्लिट भएको छ। यो तिनवटा कामलाई लिएर टोटल बजेट छ 2 करोड 59 lakhs point 60। यसको नेम अफ एजेन्सी छ भने धीरज पेरिवाल। त्यस्तै प्रकारले अर्को छ साक्यौँ जिपीमा सुब्बा गोलाई टु लोवर 1 करोड 9 लाख पोइन्ट 25, 90% काम भइसकेको यसको फिजिकल प्रोग्रेस छ। त्यस्तै प्रकारले पेदुङ मोटर स्ट्यान्ड टु टाँसी दिले गोलाई 42.95 lakhs छ। त्यस्तै प्रकारले सामदुङ फाटक टु घट्टेटार जुन चाहिँ 1 करोड 24 लाख पोइन्ट 95 को एमाउन्ट छ। दुईटालाई यो तिनवटा कामलाई कुल मिलाएर टेन्डर भएको छ 2 करोड 77 lakhs point 17। यसको नेम अफ एजेन्सी छ डुक छिरिङ लेप्चा। पेदुङमा टोटल तपाईँको यो प्रकारले पेदुङ खण्डभित्रमा एसडिआरएफ अनि एनडिआरएफ को डिजास्टरको बजेटको तपाईँहरूको हक अधिकार, तपाईँहरूको बाटो घाटो जुन कुराहरूलाई लिएर चाहिँ टेन्डर भएको छ। अर्को कुरा म मुख्य कुरा भन्न चाहन्छु, जुन यो डिजास्टरको बजेट आयो तर दुःखको कुरा कहाँ के लाग्छ भन्दाखेरि आज यो बाटोहरूको निरीक्षण गर्दा हेर्दाखेरि यो गाउँसम्म पुग्दा हामीले बुझेको अनुसारले हामीले यतिको फिडब्याकसम्म पनि पाउँदैछौँ कि यो कामहरू हाल्दाखेरि आज क्वेसन उठ्छ, नेताले कमसेकम ठेकेदारसँग मिलेर काहीँ न काहीँ यो कामहरू हालेको होइन के त भन्ने खालको चाहिँ प्रश्न उठ्छ। कारण धेरैवटा यस्तो डिजास्टर चाहिँ अन्य जग्गामा पनि भएको हो, तर आज किन धेर जस्तो चाहिँ पिएमजिएसवाईको बाटोमा, अनगोइङ कामहरूको बाटोमा, जहाँनिर चाहिँ मेन्टेनेन्सको कामहरू भइरहेको बाटोहरूमा छ, मान्छे अन्यलमा छ, यो डिजास्टरकै पैसाले रिपेयरिङ भएको हो कि अलरेडी डिपार्टमेन्टको अनगोइङ पिएमजिएसवाईको, आरआइडिएफको, पदश्रीको कामहरू भएको हो कि? किनभने धेरैवटा चाहिँ त्यस्तै हुँदै गरेकै बाटोहरूमा चाहिँ यो डिजास्टरको बजेटहरू पनि ट्रान्सफर गरेर यसरी गरेको रहेछ। अर्को अचम्मको कुरा त यहाँनिर के छ भनेर भन्दाखेरि चाहिँ जुन जुन विभागले सम्बन्धित विभागले यो कामहरूलाई हाल्दाखेरि यो डिजास्टरको बजेटहरूलाई छुट्याउँदाखेरि त त्यो क्षेत्रको चाहिँ समितिको सदस्यहरूलाई, पञ्चायतको सदस्यहरूसम्म पनि उनीहरूलाई थाहासम्म पनि छैन रहेछ। आज कतिले यो सुनिसके पश्चात मलाई फोन गरेर भन्नुहुँदैछ, हामीलाई सम्पर्क गर्नुहुँदैछ, हामीलाई त केही यो कुराहरूको जानकारी छैन भनेपछि हरेक कुरा त जनप्रतिनिधि भएर आजको दिनमा यो कुराहरू त टुप्पामा पुग्नुपर्ने होइन र। यो कुराहरूले के जन्माउँदैछ, यो कुराहरूले के शङ्काको घेरामा ल्याउँदैछ भन्दाखेरि आज जुन डिजास्टरको 68 करोड पैसा कालिम्पोङमा आएर गयो, त्यो पैसालाई डिस्ट्रिब्युसन गर्दाखेरि आज अन्य विभागहरू पनि त छ। आज भन्नु हेर्नु भने अलगडा इन्जिनियरिङ डिभिजन छ, गोरुबथान इन्जिनियरिङ डिभिजन छ, कालिम्पोङ इन्जिनियरिङ डिभिजनहरू छ। आज ती जग्गाहरूमा पनि हामी खोज्छौँ, त्यहाँनिर पनि लिस्टहरू बनिएको हो, टेन्डर पनि भएको भन्नेहरू सुन्दैछौँ, तर त्यहाँको पनि हामी निकाल्छौँ। तर आज एउटा जुन डिपार्टमेन्टमा हालेर जुन यो तरिकाले काम भइरहेको छ, जुन तरिकाले यसले धेरैवटाको शङ्काहरू जन्माइरहेको छ। आज कुन काम चाहिँ विभागमा चल्दै गरेको काम हो अनि कुन काम चाहिँ डिजास्टरको बजेटबाट एसडिआरएफ अनि एनडिआरएफ मार्फत आएको काम हो। आज जनताले छुट्याउन सकेको छैन। आज केवल ठेकेदारलाई मात्र थाहा भएर यो कुराहरू हुँदैन। हामी त्यसै कारण जहाँ पनि पुग्छौँ, जरासम्म हामी पुगेर चाहिँ यो काम चाहिँ गर्नु लगाउँछौँ। हामी भन्दैनौँ आज तिमीहरूले लापरवाही गर्दैछौ चाहिँ भन्छौँ, तर यहाँनिर आज जबसम्म यो कामको कम्प्लिट रिपोर्ट आउँदैन, हामी काम गर्नु लगाउने पक्षमा छौँ। हामी विभागलाई पनि यहाँबाट भन्छौँ, आज पेदुङ खण्डको सम्पूर्ण जनता जाग्नुपर्छ। यो बजेट तपाईँको ट्याक्स तिरेको पैसाको बजेट हो। यो बजेट तपाईँले खुन पसिना बगाएर सरकारले आजको दिनमा तपाईँको बाटोघाटो, तपाईँको इन्फ्रास्ट्रक्चरहरू बनियोस् भनेर चाहिँ यो आज तपाईँलाई रिटर्न गरेको बजेट हो। यो कसैको व्यक्तिगत पेवाको बजेटहरू होइन। यो कुराहरूमा चाहिँ आज जनताको लागि आउँदैछ भने जनतासँग सोधेर खोजेर चाहिँ जन सरोकारसँग चाहिँ जोडिएर चाहिँ यो कामहरूलाई डिस्ट्रिब्युसन गरेको यहाँ पारदर्शिता नदेखेको अवस्था छ। त्यसै कारण चाहिँ आज यो नखोजेको भए यो काम हुन्थ्यो पनि हुन्थेन पनि। दार्जिलिङमा जुन तरिकाले व्यापक भ्रष्टाचार भएको छ, अनि त्यसै कारण म भन्न चाहन्छु, हाम्रो कालिम्पोङ राम्रो कालिम्पोङ बनाउने, हाम्रो पेदुङ राम्रो पेदुङ बनाउने, हाम्रो यो खण्ड राम्रो खण्ड बनाउने हो भने हरेक तपाईँले यो कामको जाँच खोज्नुपर्छ। तपाईँहरूले आवाज उठाउनुहोस्। पछि गएर गालामा हात लाएर पस्ताएर मात्र हुँदैन। आज यत्रो यत्रो करोड आज पेदुङ खण्डभित्रमा मात्रै हेर्नुहोस् त, तपाईँले सरकारले डिजास्टरमा तपाईँहरूलाई कति चाहिँ पैसा दिएको रहेछ हेर्नुहोस् त। 19 करोड 33 लाख point 45 thousand यो टोटल कुल सङ्ख्या अहिले मैले लिस्ट आउट गरेको पेदुङ खण्डभित्रको मात्रै निकाल्नु हो भने त्यत्रो बजेट आजको दिनमा दिएको रहेछ। आज तर 7 जना एजेन्सी मार्फत लगाएर दिएको छ, जहाँनिर 20वटा काम छ, 20वटा रोडको काम छ। तर चाहेको भए 20वटामा 20वटा टेन्डर गराएको भए आज धेरै तरिकाले राम्रो काम पनि हुन सक्थ्यो होला नि। तर यस्तो तरिकाले आज विगतमा कामहरू भएर गएको छ। त्यसै कारणले हामीलाई शङ्का लाग्छ। हामी आवाज उठाउनु जहिले पनि हामी तत्पर रहन्छौँ। यो कामको जरासम्म, यो जनताको सुविधाको लागि, अधिकारको लागि राम्रो काम भएर जाओस् भन्ने हामी विभागसँग पनि अपिल गर्छौँ। अनि गोरुबथान कालिम्पोङ खण्डमा पनि आज हामी आएर यसरी नै हामी सार्वजनिक गर्छौँ। अनि त्यसको साथसाथमा चाहिँ जुन सेड्युल छ, सेड्युल लिएर महिना दिन लागोस्, 2 महिना लागोस्, टोटल 86वटा कालिम्पोङभित्रको साइट छ। लगभग 86वटा साइटमै झोलामा खाजा बोकेर भयो भने हामी डुल्छौँ। फिजिकल प्रोग्रेस चाहिँ यो पेपरको भरमा कति कति भएको छ र जेन्युन कति भएको छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले खोजेको हुन्छ। म तपाईँहरूलाई बताउन चाहन्छु, जनतालाई आशा भरोसा राख्नुहोस्। यो काममा पारदर्शिता ल्याउने हर सम्भव इन्डियन गोर्खा जनशक्ति फ्रन्ट तपाईँहरूसँग बाचा गर्छौँ। हामी प्रयासरत छौँ। हामी यो कामलाई जन सरोकारको निम्ति नै बनिनको निम्ति हामी आवाज उठाउँछौँ भन्ने तपाईँहरूसँग वचन दिँदै म यो पेदुङ खण्डको जनताहरू समक्ष यो जनताको निम्ति आएको अधिकारको पैसाको हिसाब किताब काम कुरोको आवाज उठाउनुहोस्, खोज्नुहोस्, नभएको काममा तपाईँहरूले गर्न लगाउनुहोस्। बर्खाको समय छ, रेनी सिजन छ। आजको दिनमा कतिवटा डिपार्टमेन्टसँग बुझ्दाखेरि जान्दाखेरि यो कामहरू हुँदैन, अलकत्राको कामहरू, भिटामिन्सको कामहरू हुँदैन। हामी अन्डरस्ट्यान्डमा यो कुरा बुझ्न सक्छौँ, तर यसको अर्थ यो होइन कि यो कामलाई अझ ढिलो लगेर जाने होइन। हुने काम पनि त आज कतिवटा साइडमा चालु गरेको छैन। त्यसै कारणले जति पनि आज लिस्ट आउटमा नाम भनेको छु, तपाईँहरूले खोज्नुहोस्, तपाईँहरूले झकझकाउनुहोस्, हामी तपाईँको साथमा छौँ भन्न चाहन्छु। फेरि पनि सम्पूर्ण पेदुङ खण्डवासीलाई इन्डियन गोर्खा जनशक्ति फ्रन्टकोबाट अभिवादन स्वरूप विशेष धन्यवाद। Thank you.
Moments, redefining luxury gifting, one masterpiece at a time. At Moments, luxury isn't limited to one category, it's a world of timeless gifting. From exquisite silver plated artifacts and divine god idols to elegant crockery, statement home decor, and bespoke wedding invitations that become cherished keepsakes. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी।
30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
नागाल्यान्ड सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.